प्रत्यक्ष प्रणालीतर्फ 55 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकियो। 11 फागुनभित्रै सबै मतपत्र छापिसक्ने निर्वाचन आयोगको भनाई। आणविक हतियारको विषयलाई लिएर द्वन्द्वमा रहेका इरान र अमेरिकाबीच छलफल हुने र टी20 विश्वकप अघिको अभ्यास खेलमा आज नेपाल र क्यानाडाबीच प्रतिस्पर्धा हुँदै।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with this, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghum Gham drive ma jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with this, future of streets, Tiago EV is hard to beat. Na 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 na.
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष प्रणालीतर्फ 55 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको छ। समानुपातिक निर्वाचन प्रणालीको मतपत्रको छपाई यसअघि नै पूरा भइसकेको छ। फागुन 11 भित्र सबै मतपत्र छापिसक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार 165 निर्वाचन क्षेत्रमध्ये हिजो साँझसम्म 55 निर्वाचन क्षेत्रका लागि 60 लाख मतपत्र छापिएको छ। समानुपातिकको मतपत्र छपाई माघ 12मा सकिएपछि प्रत्यक्षतर्फको मतपत्र छपाई थालिने हो। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा नेपाली सेनाको उच्च सुरक्षा बीच मतपत्र छपाई भइरहेको छ। सेतो कागजमा कालो रंगमा 58 निर्वाचन चिन्ह भएको समानुपातिक मतपत्र तयार पारिएको छ। समानुपातिकतर्फ 2 करोड़ 8 लाख प्रति मतपत्र छापिएको छ। देशभर 1,89,03,689 मतदाता छन्। समानुपातिकतर्फको मतपत्र जिल्ला जिल्लामा ढुवानीका लागि प्याकिङ भइसकेको सहायक प्रवक्ता नेउपानेले जानकारी दिनुभयो। प्रत्यक्षतर्फ 3406 उम्मेद्वार कायम छन्। निर्वाचन क्षेत्रमा 5 जनादेखि 45 जनासम्म उम्मेद्वार छन्। कम उम्मेद्वार भएका ठाउँमा सानो र धेरै उम्मेद्वार भएका स्थानमा ठूलो आकारको मतपत्र छापिँदैछ। प्रत्यक्षतर्फ सेतो कागजमा रातो चुनाव चिन्ह भएको मतपत्र हुनेछ। मतपत्रमा राजनैतिक दलका साथै स्वतन्त्र उम्मेद्वारका चुनाव चिन्ह हुन्छन्। प्रत्यक्षतर्फ 2 करोड़ 3 लाख प्रति मतपत्र छापिने लक्ष्य छ।
दक्षिण कोरियाको उद्योग मानव शक्ति विकास संस्थाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गतका नियम कानून स्वीकार नगर्ने भए आगामी भाषा परीक्षामा सहभागी नहुन आग्रह गरेको छ। EPS प्रक्रियाका सम्बन्धमा स्मरण सूचना जारी गर्दै कोरियन पक्षले यस्तो आग्रह गरेको हो। कोरियन भाषा परीक्षा तथा सिप परीक्षण उत्तीर्ण गरेका कामदारलाई 2 वर्षसम्म नाम सूची दर्ता गर्ने नियम रहेको HRDले स्मरण गराएको हो। रोजगारदाताले रोजगार केन्द्रमा राष्ट्रियता, उमेर, लिङ्ग, तौल र उचाइ जस्ता मापदण्डहरू प्रस्तुत गर्दै विदेशी कामदार माग गर्दै आएका छन्। यस्ता मापदण्ड अनुसार नाम सूचीमा रहेका 17 देशका कामदार मध्ये माग संख्या भन्दा 3 गुणासम्म बढी कामदारलाई नियमित रूपमा सिफारिस गर्दै आएको HRDले जनाएको छ। अन्तिम छनौट रोजगारदाताले नै गर्दै आएको र EPS topic उत्तीर्ण हुनु कोरियाको रोजगारी ग्यारेन्टी नभएको कोरियन पक्षको भनाइ छ। अन्तिम छनौट कोरियाली रोजगारदाताले गर्ने भएकाले रोजगारदाताले चयन नगरेसम्म कोरिया जान नसकिने HRDले स्पष्ट पारेको छ। विभिन्न क्षेत्रको नाम सूचीमा परेका कतिपय व्यक्तिहरूले चाँडो कोरिया जानुपर्ने भन्दै धरना, प्रदर्शन, विरोध जस्ता असामान्य गतिविधि गरिरहेको विषय कोरियाले नजिकबाट हेरिरहेको जनाएको छ। यस्तो गतिविधिले भविष्यमा EPS प्रणालीमा नकारात्मक प्रभाव पार्न सक्ने कुरामा सचेत हुन कोरियन पक्षले अनुरोध गरेको छ।
पछिल्लो समय सुनको मूल्य अत्यधिक बढ्दै गर्दा सुन धितोमा कर्जा लिने पनि बढेका छन्। गत आर्थिक वर्ष 2081-82 को तुलनामा पछिल्लो 6 महिनामा सुनको मूल्य 1,22,200 रुपैयाँले बढेको छ। छोटो अवधिमै सुनको मूल्यमा तीव्र वृद्धि भएसँगै धितो राखेर कर्जा लिनेको संख्या पनि बढ्दै गएको राष्ट्र ब्याङ्कका सहप्रवक्ता सुमन नेउपानेले बताउनुभयो। सुनको मूल्य बढ्दै जाँदा नागरिकमा सुन धितोमा कर्जा लिने बारे साक्षरता वा चासो पनि बढेका कारण।
पनि गोल्ड लोन बढेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको श्रावणदेखि पौषसम्म सुन धितो लिएर ब्याङ्कहरूले विस्तार गरेको ऋण 19.1% बढेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको असाढ़मा सुन धितोमा 84 अर्ब 80 करोड़ रूपियाँ कर्जा विस्तार भएकोमा पौषसम्ममा बढेर 1 खर्ब 99 करोड़ पुगेको छ। सुनको बजार मूल्यको 70देखि 80% कर्जा प्रवाह गरिने योजना ब्याङ्कहरूले सार्वजनिक गरेका छन्।
यसैबीच सुनको बजारमा आज सुनचाँदी मूल्यमा केही गिरावट आएको छ। हिजोको तुलनामा दुवै धातुको मूल्य केही घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाल सुनको मूल्य 2,95,200 रुपियाँ र त्यति नै परिणामको चाँदीको मूल्य 4,980 रुपियाँ कायम भएको छ। हिजो एक तोला छापावाल सुनको मूल्य 3,04,700 र त्यति नै परिणामको चाँदीको मूल्य 5,600 कायम भएको थियो। गत मंगलबार एक तोला छापावाल सुनको मूल्य 2,90,300 र त्यति नै परिमाणको चाँदीको मोल 5,335 रुपियाँमा कारोबार भएको थियो।
काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित रिन्जी लामाको घरबाट करिब 81 करोड़ 4 लाख 53 हजार रूपियाँ बराबरका सुन तथा चाँदीका गरगहना चोरी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सो व्यक्तिलाई स्वयम्भू क्षेत्रबाट नियन्त्रणमा लिएको हो। पक्राउका क्रममा गत सोमबार राति करिब 11 बजे प्रहरीले गोली चलाउनु परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसएसपी रमेश थापाका अनुसार पक्राउ परेका व्यक्तिबाट हालसम्म 65 तोला गरगहना बरामद गरिएको छ। प्रहरी माथि नै आक्रमण गर्न खोजेपछि गोली चलाउन परेको थापाले कान्तिपुरलाई बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेकाले प्रहरीले पक्राउ गरेका व्यक्तिको परिचय भने सार्वजनिक गरेको छैन।
वित्तीय क्षेत्रको डाटा संरक्षणमा कानूनको अभाव देखिएको छ। पछिल्ला वर्षमा नागरिकका विवरणलाई बैंकिङ सेवा, सामाजिक सुरक्षा, बीमा, सरकारी अनुदान र विभिन्न सार्वजनिक सेवासँग क्रमशः एकीकृत र अनिवार्य बनाउँदै लगिएको छ। राज्यले यसलाई डिजिटल इकोसिस्टम एकीकरणको आधार मानेको छ। एउटै परिचयका आधारमा नागरिकले सेवा पाउने, कागजी झन्झट घट्ने र सेवा प्रवाह प्रभावकारी हुने सरकारी दावी छ। व्यवहारमा कतिपय सेवा छिटो भएका पनि छन्, तर यस्तो प्रयोजनका लागि प्रयोग हुने व्यक्तिगत डाटा संरक्षणको विषय भने नेपालमा अझै नीति र कानूनविहीन अवस्थामा छ। नागरिकको नाम, ठेगाना, उमेर, पारिवारिक विवरण, बायोमेट्रिक सूचना, स्वास्थ्य अभिलेख, वित्तीय अवस्था, सम्पत्ति विवरण, शैक्षिक प्रमाणपत्रदेखि मोबाइल नम्बर र डिजिटल गतिविधिसम्मका विवरण राज्य र निजी क्षेत्रले दुवैले सङ्कलन गरिरहे पनि ती विवरणबारे नागरिक अन्यल रहेको जनाइएको छ। नीति अनुसन्धान प्रतिष्ठानका सह अनुसन्धानकर्ता दिपेन्द्र प्रसाद पन्तले व्यक्तिगत डाटा संरक्षणलाई सामान्य प्राविधिक वा प्रशासनिक विषयका रूपमा हेर्न नहुने बताउनुभयो।
नेपालमा अब पशुको पनि डिजिटल पहिचान हुने भएको छ। राष्ट्रिय परिचय पत्र मार्फत नागरिकको डिजिटल विवरण सुरक्षित गरेको सरकारले गाई, भैँसी, बाख्रा, भेडा र बंगुरको विवरण अभिलेखीकरण गर्ने गरी पशु पहिचान र ट्रेसेबिलिटी प्रणालीको स्थापना तथा कार्यान्वयन निर्देशिका 2082 अन्तिम चरणमा पुर्याएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय सिंहदरबारले निर्देशिका जारी गरे लगत्तै प्रत्येक पशुलाई 12 अङ्कको विशेष पहिचान नम्बर सहित ट्याग दिइनेछ। विशेष प्रयोजनका पशुहरूका लागि बार क्यूआर कोड सहितको radio frequency identification device, microchips तथा अन्य प्रविधिको समेत प्रयोग गरिनेछ। मानिसका लागि परिचय पत्र भए जस्तै एआईटीएस पनि पशुहरूको डिजिटल परिचय भएको कृषि तथा पशु विकास मन्त्रालयका सहसचिव डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार बरालका अनुसार पशु उत्पादनको स्रोत, तिनको व्यवस्थापन र रोग नियन्त्रणलाई व्यवस्थित बनाउने यो निर्देशिका तयार गरिएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आणविक हतियारको विषयलाई लिएर तिक्ततापूर्ण सम्बन्ध भएका दुई देश इरान र अमेरिका बीच छलफल हुने भएको छ। दुई देशका अधिकारीहरूबीच भोलि ओमानमा वार्ता हुने तय भएको हो। वार्ताको स्वरूप र विषयवस्तुमा परिवर्तन गरिएको केही घण्टापछि वार्ता हुने निश्चित भएको इरानका विदेश मन्त्री अब्बास अराघचीले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अराघचीले वार्ताको आवश्यक व्यवस्था मिलाएको प्रति ओमानलाई धन्यवाद दिएको समाचारमा उल्लेख छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले अमेरिका ओमानमा इरानसँग हुने उच्चस्तरीय वार्तामा सहभागी हुने पुष्टि गरेको छ। व्हाइट हाउसका अधिकारीहरूका अनुसार विभिन्न अरब तथा मुस्लिम देशका नेताहरूले ट्रम्प प्रशासनलाई वार्ताबाट पछि नहट्न आग्रह गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पर्सि शनिबारबाट शुरू हुन लागेको T20 पुरूष विश्वकप क्रिकेटको तयारी स्वरूप नेपालले आज क्यानाडासँग वार्मअप म्याच खेल्दैछ। विश्वकपका लागि भारतमा रहेको नेपाली टोली र क्यानाडा बीचको खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजेबाट चेन्नईमा शुरू हुनेछ। यसअघि भएको पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स UAE माथि 7 विकेटको जित निकालेको थियो। आज पनि सोही परिणाम निकाल्दै नेपालले विश्वकपका खेलमा उच्च मनोबल कायम राख्ने तयारी गरेको छ। विश्वकपमा नेपाली टोलीले आगामी आइतबार इङ्ल्याण्ड विरूद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह सीमा इङ्ल्याण्ड सहित वेस्ट इन्डिज, स्कटल्याण्ड र इटली रहेका छन्। भारत र श्रीलंकाको संयुक्त आयोजनामा हुन लागेको विश्वकपमा विभिन्न 20 राष्ट्रले सहभागिता जनाउनेछन्।
अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबलको प्रतियोगिताको 26औं संस्करण आजबाट धरानमा सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेल आयोजक धरान फुटबल क्लब र भारतको जर्जियन क्लब बीच हुने भएको छ। खेल धरान रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। आयोजक यसपटक धरानकै स्थानीय खेलाडीलाई मैदानमा उतार्ने तयारी गरेको छ। भारतको जर्जियन क्लब भने बुढासुब्बा गोल्ड कपमा पहिलो पटक सहभागी हुँदैछ। दुवै टोली विजय सुरुवात गर्ने योजनासहित मैदान उत्रदैछन्। 10 टोली सहभागी प्रतियोगिताको विजेताले उपाधिसहित 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रत्यक्ष प्रणालीतर्फ 55 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकियो। 11 फागुनभित्र सबै मतपत्र छापिसक्ने निर्वाचन आयोगको भनाई। आणविक हतियारको विषयलाई लिएर द्वन्द्वमा रहेका इरान र अमेरिकाबीच छलफल हुने र T20 विश्वकप अघिको अभ्यास खेलमा आज नेपाल र क्यानाडा बीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।